नमस्ते सबैजनालाई, welcome छ पुरस लिडरसिपमा। अनि हिजोको भिडियो हेरिहाल्नुभयो, ESBI को बारेमा मैले अपलोड गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले अब भनेको थिएँ ई र एस क्याटेगोरीबाट अब बी र आईको क्याटेगोरीमा कसरी जाने र कुन चाहिँ बिजनेस गर्दा बेस्ट हुन्छ भन्ने कुरा मैले भनेको थिएँ। र बिजनेस कुन गर्ने त भनेर म भिडियो अपलोड गर्छु भनेको थिएँ। यो भिडियो चाहिँ कुन चाहिँ बिजनेस गर्दा बेस्ट हुन्छ भन्ने कुरा हो, त्यसको बारेमा छ। तिनवटा क्याटेगोरीको बिजनेस हुन्छ। तिनवटा क्याटेगोरीमध्ये एउटा ट्रेडिसनल बिजनेस हुन्छ, एउटा फ्रेन्चाइजिस बिजनेस हुन्छ, अर्को चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हुन्छ। ट्रेडिसनल बिजनेस भनेको चाहिँ पहिल्यैदेखि चलिआइरहेको के हाई इन्भेस्ट गरेर होइन, अनि त्यसमा चाहिँ अलिकति रिस्क पनि बेसी बेसी हुन्छ होइन, अनि वर्करहरू टन्नै युज हुन्छ। एकदम ठुलो बिजनेस गऱ्यो भने चाहिँ ट्रेडिसनल बिजनेस जस्तै विनोद चौधरीहरूले गर्यो, चौचौ फ्याक्ट्रीहरू, सिजी ग्रुप जुन छ नि, त्यो चाहिँ ट्रेडिसनल बिजनेसमा चलिरहेको बिजनेस हो। अनि अर्को हुन्छ फ्रेन्चाइजिस बिजनेस। फ्रेन्चाइजिस बिजनेस भने चाहिँ कुनै पनि एउटा ब्रान्डलाई चाहिँ आफूले आफ्नो ठाउँमा चाहिँ यति ल्याउनु मन छ भने डाइरेक्ट हेड अफिस हेड क्वार्टरमा गएर, जस्तै केएफसीको यहाँनिर एउटा कुनै ब्रान्च खोल्नु छ भने केएफसीको हेड क्वार्टरमा युएसमा गएर, हेड क्वार्टरमा गएर एउटा ह्युज एमाउन्ट डिपोजिट गरेर अनि त्यस पछाडि त्यही अनुसारको सेम टु सेम यहाँनिर पनि रेस्टुरेन्ट खोलेर अनि त्यसलाई चाहिँ 30% बुझाइरहेर, एभ्री मन्थ 30% बुझाइरहेर गर्ने बिजनेसलाई चाहिँ फ्रेन्चाइजिस बिजनेस भनिन्छ। यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्न मिल्दैन, नयाँ अरू ब्रान्चहरू खोल्छु भन्दा त्यो गर्न मिल्दैन होइन। यो भनेको चाहिँ फिक्स एउटा हुन्छ होइन। आफूले यदि मेरो साथीले ट्राई गर्छ भने पनि गर्नलाई उसले चाहिँ हेड अफिसै गएर, हेड क्वार्टर नै गएर उसले स्वीकृति लिएर ल्याएर यहाँ लाइसेन्स लिएर आएर गर्नुपर्ने हुन्छ। त्यस्तो खाले बिजनेस हो। यसमा चाहिँ सेम टु सेम कम्पनीको A to Z follow गर्नुपर्ने हुन्छ, ड्रेसदेखि लिएर खानेकुरा, इभन the त्यो चिकन आउँछ नि जुन युएसबाटै आएको चिकनबाट उनीहरूले बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ भन्छ फ्रेन्चाइजिस बिजनेस। अनि यसमा चाहिँ एकदम हाई इन्भेस्ट हुन्छ, एकदम हाई रिस्क पनि हुन्छ, किनकि कति मान्छेलाई मन पनि पर्दैन ब्रान्डहरू, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरू मन पर्दैन। अब नेपालमा त त्यस्तै हो, म्याक्सिमम् मान्छेहरूलाई चाहिँ नर्मल ब्रान्डहरू नै मनपर्छ, एकदम एक्सपेन्सिभ ब्रान्डहरू खासै मन पर्दैन। त्यो भएपछि चाहिँ अलिकति रिस्क हुन्छ, बेसी रिस्क हुन्छ। अनि अर्को हुन्छ डाइरेक्ट सेलिङ बिजनेस, जुनलाई चाहिँ एमएलएम पनि भन्छ, मल्टिलेभल मार्केटिङ पनि भन्छ होइन। यसलाई चाहिँ माउथ टु माउथ गर्ने बिजनेस भन्छ है, फेस टु फेस गर्ने बिजनेस। यसमा चाहिँ कस्तो हुन्छ भने, यो बिजनेसमा के हुन्छ भने कुनै पनि एउटा कम्पनी छ, कम्पनीबाट पहिला पहिला अब जस्तै ट्रेडिसनल बिजनेसहरूमा अब एडभर्टाइजमेन्टमा जान्छ, रिटेलरलाई होलसेलरलाई जान्छ, अब गोदामहरूमा जान्छ, अनि त्यसपछि हुँदा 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 स्टेप लास्टमा कस्टमरमा पुग्ने हो नि त। एडभर्टाइजमेन्टहरूले सबैले पैसा खाइसकेर बल्ल 10 रुपियाँको प्रोडक्ट 100 रुपियाँ भएर मान्छेले पाउने हो नि त होइन। भनेपछि यहाँ चाहिँ कस्तो हुन्छ भने प्रोडक्ट 100 रुपियाँमा 100 रुपियाँ छ, कम्पनीले 100 रुपियाँमै दिन्छ, तर त्यो डिस्ट्रिब्युटरको थ्रुबाट जान्छ क्या। डिस्ट्रिब्युटर जस्तै 100 रुपियाँ छ अरे प्रोडक्टकोमा एमआरपी प्राइस 100 रुपियाँ कम्पनीले निकालेको छ भनेपछि डिस्ट्रिब्युटर प्राइस हुन्छ एउटा। डिस्ट्रिब्युटर प्राइसमा चाहिँ अब यति पर्सेन्ट, 50%, 40% भन्ने हुन्छ। अब त्यतिमा चाहिँ त्यति डिस्काउन्टेड गरेर चाहिँ डिस्ट्रिब्युटरमा जान्छ, डिस्ट्रिब्युटरले फेरि त्यही 100मा बेच्न पायो क्या। त्यस्तो खाले बिजनेसलाई चाहिँ डाइरेक्ट सेलिङ बिजनेस भनेपछि हामीले डाइरेक्ट सेलिङ बिजनेस गऱ्यौँ भने चाहिँ मानौँ यो कम्पनी भयो, कम्पनीबाट सुरुमा पहिला पहिला अब जस्तै हामीलाई कुनै पनि एउटा रिटेलर सपहरू खोल्यो भने, नत्र मार्केटिङ एउटा केही एडभर्टाइजमेन्ट केही खोल्यो भने होइन, एउटा लिमिटेड एमाउन्ट आउँछ नि त। त्यस्तै गरी त्योभन्दा बेसी एमाउन्ट चाहिँ हामी डिस्ट्रिब्युटर भयो भने चाहिँ गर्न सकिने रहेछ। अनि यसमा चाहिँ डिस्ट्रिब्युटरले कस्टमरलाई प्रोभाइड गर्ने भनेपछि डिस्ट्रिब्युटर टु डिस्ट्रिब्युटर बनाउँदै जान मिल्छ क्या। जस्तै म डिस्ट्रिब्युटर हो भने मैले दुईजना कोही साथीहरूलाई उ गरेँ, तिनीहरूलाई मैले कस्टमर बनाएर उनीहरूलाई पनि डिस्ट्रिब्युटर बनाउन सक्छु क्या। त्यस्तो खाले बिजनेसलाई चाहिँ डाइरेक्ट सेलिङ बिजनेस भनिन्छ। भनेपछि अब हामीले अपकमिङ अब हामीले गर्ने बिजनेस भनेको चाहिँ डाइरेक्ट सेलिङ बिजनेस, किनकि ट्रेडिसनल बिजनेस गर्नलाई पनि एकदम हाई पैसा लाग्छ, हाई रिस्क छ। फ्रेन्चाइजिस बिजनेस गर्नलाई हाई पैसा लाग्छ, हाई रिस्क छ। र डाइरेक्ट सेलिङ बिजनेस गर्दाखेरि चाहिँ लो इन्भेस्टमा हाई प्रफिट छ क्या, हाई इन्कम छ क्या, हाई मनी छ क्या। त्यो हुँदाखेरि चाहिँ हामीले गर्ने भनेको चाहिँ अब डाइरेक्ट सेलिङ बिजनेस हो। त्यही माथि नेपालमा डाइरेक्ट सेलिङ बिजनेस एमएलएम पनि भर्खरै क्याबिनेट अप्रोचबाट स्वीकृति उ भएको छ, अब ऐन आउँदैछ नेपालमा भनेपछि डाइरेक्ट सेलिङ बिजनेसले बुम गर्नेवाला छ कि नेपालमा पनि। भनेपछि हामीले गर्ने बिजनेस भनेको त डाइरेक्ट सेलिङ बिजनेस हो नि त। र डाइरेक्ट सेलिङ बिजनेसको बारेमा म एउटा डिटेल भिडियो बनाउँछु, कस्तो खाले क्याटेगोरीको डाइरेक्ट सेलिङ बिजनेस गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ भनेर। अब यति हो कि अब हामी परिवर्तन हुने हो भने चाहिँ, हामी सक्सेसफुल हुनु छ भने चाहिँ डाइरेक्ट सेलिङ बिजनेस चाहिँ गर्नु पऱ्यो। Thank you so much भन्न चाहन्छु यहाँसम्म भिडियो हेरिदिनु भयो।
अनि लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु अनि कमेन्ट गर्नु होला स्पेसल्ली है। कमेन्ट गऱ्यो भने चाहिँ मलाई पनि त्यो फिडब्याकले गरेर अलिकति नयाँ अब कुराहरू थाहा हुन्छ, तपाईँहरूले के सोच्नु हुँदो रहेछ, भिडियोमा के कमी छ होइन, कस्तो खाले भिडियो बनाउँदाखेरि चाहिँ बेस्ट हुनेछ र ममा के चेन्जेस गऱ्यो भने चाहिँ भिडियो अझै बेटर हुनेछ भन्ने कुरा चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ होइन। Thank you so much भन्न चाहन्छु सबैजनालाई अनि welcome छ सबैजनालाई मेरो च्यानलमा पनि है। को को नयाँ हुनुहुन्छ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला अनि सेयर मेनली चाहिँ सेयर गरिदिनु होला, बुस्ट गरिदिनु होला होइन। यो भिडियोहरू धेरैभन्दा धेरै मान्छेमा नेपालीहरूलाई चाहिँ पुऱ्याइदिनु होला, किनकि यस्तो भिडियोहरू नेपालमा कमै छ सायद मलाई लाग्छ होइन। मैले चेक त गरेको छैन तर कमै छ। अनि मेन भनेको मैले सुरुको भिडियोमा भनेको थिएँ, फर्स्ट भिडियो अपलोड गरेको थिएँ नि how to be successful भनेर, त्यो भिडियोमा भने जस्तै यदि तपाईँले सक्सेसफुल हुनुहुन्छ भने चाहिँ सक्सेसफुल व्यक्तिको चाहिँ कपी गर्न सिक्नु र त्यसको बारेमा पढ्न थाल्नु के, बुझ्न थाल्नु कसरी सक्सेसफुल भयो त भन्ने कुरा। त्यही भएर अपकमिङ भिडियोहरूमा नयाँ नयाँ भिडियोहरू फेरि नयाँ नयाँ कुराहरूको बारेमा आउँदैछ, त्यो जुनले चाहिँ लाइफमा परिवर्तन गर्नलाई एकदम हेल्प गर्छ र मैले पनि आफ्नो लाइफमा परिवर्तन गरिरहेको छु भनेपछि भोलिको दिनमा हजुरले पनि गर्न सक्नुहुन्छ। Thank you so much, bye, peace.